So hello guys, welcome back. It's me Jiten and you guys are watching your own YouTube channel guys, right? So आज यो भिडियो बनाउन चाहिँ एकदमै म विवश भएको छु। सो किनभने तपाईँहरूलाई थाहा छँदैछ, म नेपाली कलाकारहरूको बारेमा, नेपाली फिल्म इन्डस्ट्रीमा भएका चटपट गसिपहरूलाई चाहिँ एउटा भिडियोको आकार दिएर तपाईँहरूको लागि चाहिँ म भिडियो बनाउने गर्दछु होइन, नेपाली फिल्मी कर्मीहरूको बारेमा, नेपाली फिल्महरूको बारेमा। तर पनि मैले विभिन्न कलाकारहरूको बारेमा अहिलेसम्म हालसम्म थुप्रै कलाकारहरूको बारेमा भिडियो बनाइसकेको छु। थुप्रै कलाकारहरूको बारेमा मैले भिडियो बनाउँदै गर्दा त्यस्तो कुनै पनि प्रब्लम आउँदैन, कहीँ कतै केही पनि त्यस्तो प्रब्लम आएको हुँदैन। तर जब जब चाहिँ मैले अब पूजा शर्मा, नायिका पूजा शर्माको बारेमा भिडियोहरू बनाउँछु, उहाँको हरेक राम्रो पक्ष नराम्रो पक्ष सबै पक्षलाई क्रिएट गरेर म चाहिँ भिडियो बनाउने गर्दछु जुन बेला, तब चाहिँ मलाई चाहिँ बारम्बार नेगेटिभ कमेन्टहरूको सामना गर्नुपर्नेछ। हुन त म अब यसरी सोसियल मिडियामा भिडियोहरू बनाइसकेपछि त पक्कै पनि नेगेटिभ र पोजिटिभ दुइटै प्रकारको कमेन्टहरूको मैले सामना गर्नुपर्ने हुन्छ। तर विशेष गरेर जब जब चाहिँ मैले पूजा शर्माको बारेमा राम्रो कुराहरू लेख्दा पनि, राम्रो कुराको बारेमा भिडियो बनाउँदा पनि मलाई नेगेटिभ कमेन्टकै सामना गर्नुपर्ने हुन्छ। आखिर किन? हरेक कुराको नेगेटिभ र पोजिटिभ दुइटै पक्ष हुन्छ। मैले भिडियो बनाउँदै गर्दा किन तपाईँले चाहिँ त्यो भिडियोको चाहिँ पोजिटिभ पक्षलाई चाहिँ हेर्नुहुन्न? जब जब भिडियो बनाइन्छ, कुनै पनि लेख लेखिन्छ, त्यसमा हामीले नेगेटिभ मात्रै कुरा हेऱ्यौँ भने नि हामीले त्यसबाट चाहिँ कुनै पनि ज्ञान लिन सक्दैनौँ। त्यसैले मैले बनाएको जुन भिडियो हुन्छ त्यसमा यो होइन कि मैले नेगेटिभ पाराले भनेको, नेगेटिभ पाराले होइन, जुन कुरा आएको छ, तथ्य कुरा आएको छ, न्युजमा आएको छ र भइरहेको छ, त्यही कुरालाई लिएर मैले एउटा भिडियोको फर्म दिएर तपाईँहरूको सामु मैले बनाएर भनौँ न प्रस्तुत गर्ने गर्छु, ताकि त्यो लिखित कुरालाई चाहिँ अब त्यो तथ्य कुरालाई चाहिँ तपाईँले एउटा भिडियोको फर्ममा हेर्न पाउनुहुन्छ र तपाईँको इन्टरटेनमेन्ट हुन्छ तपाईँको एकछिन भए पनि। सो यसमा कुनै यो होइन कि मैले तपाईँहरूलाई नेगेटिभ वेमा त्यो मान्छे चाहिँ नराम्रो हो यस्तो उस्तो भन्न खोजेको पक्कै पनि होइन त्यहाँ। तर किन मान्छेले चाहिँ हरेक कुरामा कतिपय साथीहरूले चाहिँ त्यो भिडियोबाट चाहिँ त्यसको राम्रो पक्षलाई छोडिदिनुहुन्छ र नेगेटिभ कुराहरू मात्रै सोचेर होइन मलाई चाहिँ गाली गलौज गर्ने कुरा, गाली गलौज गर्नुहुन्छ क्या। एउटा भिडियो थियो रिसेन्टली मैले बनाएको होइन, त्यसमा चाहिँ खासमा केही पनि भएको होइन, त्यो एउटा अवार्ड सो थियो। अवार्ड सोमा चाहिँ नायिका पूजा शर्मा र अर्को पुष्प खड्काजी, त उहाँ चाहिँ अवार्ड दिन जानु भएन भन्ने कुराहरू एकदमै छ्यापछ्याप्ती आइरहेको थियो। सो त्यो कुराहरूलाई चाहिँ मैले जस्ताको तस्तै त्यहाँ भिडियोको फर्म दिएर चाहिँ आफ्नो युट्युब च्यानलमा पोस्ट गरेको थिएँ। आमामा, त्यसपछि त भइगयो नि, पूजा शर्माको फ्यानहरूले, पूजा शर्माका शुभचिन्तकहरूले भनौँ न, मलाई गालीमाथि गाली र तथनाम त्यहाँ भनौँ न अब अनेक थरी कमेन्टहरू गरेका छन्। सो यो राम्रो होइन नि। त्यसबाट चाहिँ मैले अब उहाँहरू यस्तो हुनुहुन्छ छ्या यस्ता उति भन्ने कुरा गरेको होइन नि त, यस्तो भएको रहेछ है भन्ने कुरा मात्रै गरेको हो त्यो भिडियोमा होइन, जुन कि तथ्य कुरा हो होइन पक्कै पनि। सो यसमा कुनै पनि नेगेटिभ र नकारात्मक कमेन्टहरू गर्नुपर्ने जरुरी छ जस्तो मलाई लागेन। तर पनि त्यो साथीहरूले चाहिँ ए तथा नाम के के भन्नुभएको छ, सो म त्यति साह्रो माइन्ड चाहिँ गर्दिनँ। तर पनि मैले भन्न खोजेको चाहिँ एउटा मात्रै कुरा हो कि मैले थुप्रै कलाकारहरूको बारेमा लेख्छु, मतलब भिडियोहरू बनाउने गर्छु, पल शाह, प्रदीप खड्का होइन, राज समाल, अब अरू दिपक राज गिरी होइन, थुप्रै कलाकारहरूको बारेमा बनाउने गर्छु भिडियो। अरू कलाकारहरूको बारेमा भिडियो बनाउँदाखेरि मलाई कुनै पनि प्रतिक्रिया, अब राम्रै प्रतिक्रिया आउँछ सबैतिरबाट होइन, राम्रै कमेन्टहरू आउँछ, जुन पनि भिडियोको राम्रै कुराहरू आउँछ। तर जब जब मैले नायिका पूजा शर्माको बारेमा भनौँ न कुनै पनि एउटा भिडियो उहाँको नाम मात्रै लिएर मैले भिडियो बनाएँ भने उहाँको फ्यानहरू चाहिँ खनिन्छन् क्या, तथा नाम अब कमेन्टहरूमा चाहिँ जस नेगेटिभ कमेन्ट नै आएको हुन्छ, त्यो चाहिँ स्वाभाविक हो। अब आज बेलुका पनि अहिले भर्खरै मैले अघि लेखेको छु होइन, एउटा एकदमै राम्रो लेख लेखेको छु। सो उहाँको त्यो भिडियोलाई, त्यो लेखलाई चाहिँ मैले एउटा भिडियोको फर्म दिएर फेरि पनि आज बेलुका मैले पूजा शर्माको बारेमा, यो आउँदै गरेको नयाँ मुभीको बारेमा चाहिँ एउटा सानो भिडियो बनाएको छु है। सो अब हेरौँ त्यो भिडियोमा झन् अब कस्तो खालको अब त्यहाँ अब कमेन्टहरू आउने हो। मैले त राम्रै कुराहरू गरेको छु होइन, पक्कै पनि मान्छेले किन चाहिँ हरेक कुरामा नेगेटिभ कुरा त्यसबाट लिएर चाहिँ यो नकारात्मक भनौँ न कुराहरू गर्छन् क्या। मलाई यो कुराको चाहिँ एकदमै अचम्म लाग्छ। हरेक कुराबाट तपाईँले पक्कै पनि पोजिटिभ कुरा निकाल्नुहोस्, सकारात्मक कुराहरू निकाल्नुहोस् न। त्यो कुरा निकाल्नु भयो भने पक्कै पनि तपाईँ जीवनमा पनि अगाडि बढ्न सक्नुहुन्छ, अदरवाइज तपाईँ जहाँको त्यहीँ। सो प्लिज हरेक पाटामा नेगेटिभ र पोजिटिभ दुईटै पाटा हुन्छ। त्यो पाटामध्ये तपाईँले नेगेटिभलाई छोडिदिनुहोस्, सकारात्मक सोच मात्रै लिएर त्यो कुरालाई हेर्नुहोस् र मनन गर्नुहोस्, अनि बल्ल तपाईँले चाहिँ अब हो यस्तो है भनेर अगाडि बढ्न सक्नुहुन्छ। सो मेरो कुराहरू अब मलाई चाहिँ अब यही हो, मैले चाहिँ कुनै पनि कुराबाट अब चाहे त्यो राम्रो नराम्रो जस्तै भए पनि त्यो एउटा प्रस्तुत गर्ने माध्यम चाहिँ तपाईँलाई भिडियोको माध्यमबाट तपाईँहरू सामु पुर्याउने एउटा मेरो भनौँ न मनमा भएको एउटा प्यासन हो क्या यो। कतिपयले भन्छन् फलानुको नाम लिएर चाहिँ तैँले भ्यू छापिस्, कमाइस् यहाँ त्यहाँ भन्छन्, तर त्यो कुरा होइन। मलाई चाहिँ मेरो चाहिँ युट्युबमा भिडियोहरू बनाउने चाहिँ यो मेरो एउटा प्यासन हो, मलाई इन्ट्रेस्टको कुरा हो क्या। यो चाहिँ मेरो इन्कमको सोर्स भनेको मेरो यो युट्युब होइन है। सबभन्दा पहिला चाहिँ म तपाईँहरूलाई यो भनिदिउँ, किनभने यो युट्युबबाट चाहिँ मेरो यत्रो आम्दानी हुँदैन कि मेरो आमामा पुरा घरबार चलेको छ, नो वे। इभन त्यो एउटा 4-5 वर्षको बच्चाको एक महिनाको चक्लेटको खर्च पनि पुग्दैन यो युट्युबको इन्कमले है। सो यो युट्युब भनेको चाहिँ मेरो इन्कमको सोर्स पक्कै पनि होइन, होइन। सो यो कुरा चाहिँ तपाईँ पहिला आफ्नो दिमागबाट निकाल्नुहोस् र त्यसपछि मात्र मेरो भिडियोहरू हेर्नुहोस् र मनन गर्नुहोस्। मैले मेरो भिडियोमा गरेका कुराहरूमा नेगेटिभ कुरा कहाँ छ, नेगेटिभ थिङ कहाँ छ त्यहाँ? मैले भनेको कुराहरूमा त्यहाँ जे आएको कुराहरू छन्, मिडियामा आएका, न्युजमा आएका कुराहरू छन्, त्यो जस्ता जस्तै मात्रै हालेको हो, मैले राखेको हो। एउटा भिडियोको फर्म दिएर चाहिँ तपाईँहरू सामु प्रस्तुत गरेको मात्रै हो। तर पनि यत्रो हेट क्या। फेरि अरू कलाकारहरूको बारेमा मैले त्यस्तो भिडियोहरू बनाउँदा मलाई कहीँ कतैबाट कुनै पनि हेट आउँदैन, बट जब जब मैले नायिका पूजा शर्माको बारेमा मैले राम्रै भिडियो बनाएँ तापनि त्यहाँ कमेन्टमा नेगेटिभ कमेन्टहरू आएका हुन्छन्, फलानुको नाम लिएर भ्यू छापिस यहाँ त्यहाँ यताउति। I don't think so होइन कि पूजा शर्माले त्यतिकोसम्म सोच्नुहुन्छ, बट उहाँको फ्यानहरूले चाहिँ त्यो सोच्नु नराम्रो हो। उहाँको फ्यानहरूले त्यो कुराहरू गर्दाखेरि चाहिँ पूजा शर्मामाथि पनि नकारात्मक असर पर्न जान्छ। सो प्लिज तपाईँहरू उहाँको फ्यान हुनुहुन्छ, उहाँलाई इज्जत गर्नुहोस्, पूजा शर्माको इज्जत गर्नुहोस्। त्यसैले कुनै पनि कुरालाई नेगेटिभ वेमा मात्रै नलिनुहोस्, त्यसको सकारात्मक त्यो कुराबाटै सकारात्मक कुराहरू निकाल्न खोज्नुहोस् प्लिज। हरेक कुरामा मैले तपाईँलाई भनिराख्दाखेरि मैले भन्नुभन्दा तपाईँले आफैले आफूलाई एकचोटि मनन गर्नुपर्ने हुन्छ। सो अब धेरै अलिक बढी नै ज्ञान दिएँ जस्तो लाग्यो होला मलाई होइन। सो मलाई लाग्दैन मैले कहीँ कतै गल्ती गरेको छु र नराम्रो कुराहरू मैले मेरो भिडियोमा भनेको छु। सो प्लिज यदि तपाईँलाई पनि यस्तो लाग्छ भने प्लिज मेरो जानुस्, एकचोटि च्यानलमा भिजिट गर्नुहोस् र सम्पूर्ण भिडियोहरूमा हेर्नुहोस् मैले कहाँ कसको बारेमा चाहिँ नराम्रो कुरा गरेको छु। र अर्को कुरा मैले बारम्बार भने होइन, जब जब मैले आकाश श्रेष्ठ र पूजा शर्माको नाम लिएर भिडियो बनाउँदाखेरि आकाश श्रेष्ठको बारेमा पनि त्यति साह्रो अब आउँदैन अहिले कमेन्टहरू होइन, ठिकठाकै आउँछ, राम्रै आउँछ। तर जब जब पूजा शर्माको नाम लिएर उहाँको बारेमा राम्रो कुराहरू गर्दाखेरि, उहाँको मुभीको बारेमा राम्रो रिभ्यू दिँदा पनि त्यहाँ कमेन्टहरू एकदमै नेगेटिभ आएका हुन्छन्। कतिपय राम्रै छन् अझै पनि होइन, तर कतिपय चाहिँ नेगेटिभ आइरहेका हुन्छन्। सो प्लिज त्यो कुरालाई चाहिँ बन्द गर्नुहोस्, जसले गर्दा तपाईँले मानेका, तपाईँले आफ्नो शुभचिन्तक बनाएका नायक नायिकाहरूलाई पनि असर पर्न जान्छ। सो तपाईँले गरेको कमेन्टले गर्दाखेरि तपाईँको जुन आइडल छ उहाँलाई पनि असर पर्छ, ओ फलानाको फ्यानहरू त यस्तो यस्तो रहेछन् है भन्ने हुन्छ। सो प्लिज त्यो कुराहरू बन्द गरिदिनुहोस्। र यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ यो भिडियो बनाउनु चाहिँ एउटा मैले रिसेन्टली बनाएको भिडियो थियो, त्यसको बारेमा चाहिँ त्यो भिडियोको लिङ्क्स पनि म तपाईँलाई डिस्क्रिप्सनमा पक्कै पनि दिनेछु, एकचोटि त्यो भिडियो पनि हेर्नुहोस् र मेरो गल्ती कहाँ कस्तो भएको रहेछ त्यो प्लिज मलाई मेरो गल्तीको भनौँ न पश्चाताप गर्ने मौका दिनुहोस् होइन। मैले त्यो भिडियोमा चाहिँ कुन कुरा गलत गरेको रहेछु प्लिज मलाई भन्नुहोला है त। सो एनिवे तपाईँहरूले यति धेरै मलाई सपोर्ट गर्दै आइराख्नु भएको छ होइन। अब मेरो 10K subscriber पनि पुरा भएको छ रिसेन्टली। सो त्यसको लागि यही भिडियो मार्फत चाहिँ तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी नै साथ र सपोर्ट गर्दै जानुहोला भन्दै आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने बाचा गर्दै जय देश, जय Nepal, take care and good bye.